जय मसीह अनि नमस्कार। स्वागत छ फेरि पनि यहाँहरूलाई पडकास्टमा। गत हप्तामा पवित्र आत्माको भरपुरीको विषयमा धेरै मात्रामा परमेश्वरको वचनबाट सुन्ने र सिक्ने अवसर पाउनुभएको छ र आज पनि हामी अर्को एउटा नयाँ विषयको साथमा आएका छौँ र आजको विषय चाहिँ हामी पवित्र आत्माले भरपुर भएको परिवार कस्तो हुनुपर्छ भन्ने विषयमा सुन्दैछौँ र सुनेर आशिषित हुनुहोला।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो शान्ति तिमीलाई को पडकास्टमा हामीले एफएसीको पुस्तकलाई अध्ययन गरिरहेको छौँ अनि गएको चारवटा प्रवचनहरूमा हामी पवित्र आत्माले भरपूर भएको विवाहको विषयको बारेमा हामीले सिकेको छौँ र हाम्रो आशा के छ, हाम्रो अविवाहित र विवाहितहरूलाई पनि यही विषयमा धेरै आशिष पाइरहेको छन्। र अब हामी फेरि लगातार रूपमा एफएसीलाई हामी अध्ययन गर्दैछौँ र आजदेखि हामी नयाँ विषय हामी सिक्दैछौँ अनि यो चाहिँ पवित्र आत्माले भरपूर भएको परिवार, विवाह मात्र होइन तर परिवार कस्तो छ, कसरी हाम्रो बच्चाहरूलाई हामी पालन गर्नेछौँ, यो विषयको बारेमा हामी अध्ययन गर्छौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफएसीको पुस्तक अनि 5 अध्याय पल्टाउनुहोस् र हामी 18 पददेखि 21 पदसम्म हामी पढ्नेछौँ सन्दर्भ दिनलाई, र त्यसको साथसाथै हामी 6 अध्यायको 1 पददेखि 3 पदसम्म हामी पढ्छौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाऊ र भजन गर। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाऊ। परमप्रभुको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। 6 अध्यायको 1 पद। हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्नो बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, हामी यस समयको लागि धन्यवाद भन्न चाहन्छौँ। कृपया परमेश्वर पिता मलाई चलाउनुहोस्, मलाई प्रचार गर्ने अनि सिकाउनेमा सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने प्रिय साथीहरूलाई आशिष दिनुहोस्, उहाँहरूको हृदयमा काम गर्नुहोला अनि यसद्वारा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्। मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। हामीले पवित्र आत्माले भरपूर भएको विवाहको विषयको बारेमा हामी सिकिरहेको छौँ अनि अहिले लगातार रूपमा हामी अगाडि जाँदैछौँ अनि परिवारको विषय निस्किन्छ अनि हामी त्यही विषयको बारेमा आज अनि आउने शनिबारमा हामी अध्ययन गर्नेछौँ। अब यही पवित्र शास्त्रमा, यही खण्डमा हामी एउटा अनुमान हामी पाउन सक्छौँ अनि त्यो के हो त, प्रायःजसो मान्छे विवाह गर्नेछन् अथवा गर्छन् अनि त्यही कारण पावलले धेरै समय पवित्र आत्माले भरपूर भएको विवाहको विषयको बारेमा सिकाउनुहुन्छ अनि परिवारको विषयको बारेमा सिकाउनुहुन्छ। यदि हामी पहिलो कोरिन्थीको पुस्तक अनि 7 अध्याय हामी अध्ययन गर्छौँ, हामी के बुझ्न सक्छौँ, सायद विवाह हरेक मान्छेको लागि होइन। परमेश्वरले कोही मानिसहरू जीवनभरि अविवाहित हुनेको निम्ति बोलाउनुहुन्छ, तर प्रायःजसो मान्छेले विवाह गर्छन्। अनि जब हामी विवाह गर्छौँ त्यसपछि बच्चा पालन गर्ने एउटा प्राकृतिक अनि एउटा राम्रो इच्छा हो। अनि परमेश्वर हामीलाई यही आज्ञा दिनुभएको छ कसरी हाम्रो बच्चाहरूलाई पालन गर्ने र उनीहरूको व्यवहार आमा र बुवाप्रति कस्तो हुनुपर्ने हो। यहाँ एकदमै सजिलो अथवा स्पष्टसँग बनेको छ, हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर। त्यो बच्चाहरू अथवा नानीहरूको परमेश्वरबाटको एउटा आज्ञा हो, एउटा जिम्मेवारी हो अनि त्यसलाई बुझ्ने त्यति गाह्रो छैन। अनि त्यसपछि यसको साथसाथै हामी 2 पदमा हामी देख्न सक्छौँ, आफ्नो बाबु र आमालाई आदर गर। सो त्यसलाई दोहोऱ्याएर भनिन्छ। अनि त्यसपछि 3 पद हामी अध्ययन गर्छौँ, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। सो यसको इनाम हामी पाउँछौँ, त्यो बच्चाहरूको जिम्मे। अनि त्यसपछि हामी बुवाको जिम्मेवारी हामी हेर्छौँ। अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। बुवाहरू अथवा यहाँ जुन शब्द लेखेको छ बाबुहरू चाहिँ यसको काममा अगुवाई गर्नुपर्ने हो। अवश्य नै श्रीमतीहरू अथवा आमा यसमा सहभागी छ, तर बुवा चाहिँ त्यसको मुख्य व्यक्ति हुनुपर्ने हो। अनि यी आज्ञाहरू बुझ्नलाई त्यति गाह्रो छैन, तर यो साँच्चै एउटा बाइबलीय शिक्षा हो जसै हामीले पालन गरेर परमेश्वरको आशिष हामी पाउन सक्छौँ। बच्चाहरू अथवा नानीहरूसँग एउटा मात्र जिम्मेवारी छ, त्यो भनेको आज्ञा पालन गर्ने र त्यसको साथसाथै उहाँहरूको आमा र बुवालाई आदर दिने हो। अनि आमा र बुवाहरूसँग एउटा ठुलो जिम्मेवारी छ, अनि त्यो के हो त? उहाँहरूको आफ्नै बच्चाहरूलाई प्रभुमा अनुशासन अनि तालिम दिने अथवा शिक्षा दिने हो। अनि त्यसरी नै जब हामी पवित्र आत्माको भरपूर भएको छौँ अनि हामी परमेश्वरको इच्छालाई हामी समर्पण गर्दैछौँ, हाम्रो परिवार त्यही आज्ञा पालन गर्न सम्भव छ। आजकल यस संसारमा परिवारको स्थिति एकदमै खराब भएको छ। वास्तवमा जब हामी इतिहास हामीलाई हेर्छौँ, अहिले सबभन्दा नराम्रो स्थिति परिवारको लागि भएको छ। यो कहिलेदेखि, यो यस्तो बिग्रिएको परिवार कहिलेदेखि सुरु भयो? हामी 1960sमा, 1960 सालहरूमा हामी एउटा यौनको अथवा इन्द्रियको आन्दोलन हामी देख्न सक्छौँ। अवश्य नै त्यही आन्दोलन चाहिँ, त्यही सोच विचारले मान्छेलाई प्रभाव पारेको छ अनि विभिन्न फाटोहरू विवाहमा अनि परिवारमा उत्पादन गरेका छन्। अनि अहिले मान्छेहरू उनीहरूको शारीरिक आनन्द पाउनलाई विवाहभन्दा बाहिर कति धेरै यी कुरोहरू खोज्छन्। अनि अहिले अर्कै आन्दोलन पनि सुरु भएको छ, एउटा मानसिकताको आन्दोलन चाहिँ, अनि यो परिस्त्रीगामीको आन्दोलन चाहिँ अहिले सत्य विवाहलाई नाश गर्दैछ। अनि अहिले पुरुष र पुरुषको बिचमा विवाहलाई सुरु भएको छ, अनि स्त्री र स्त्रीको बिचमा विवाह भएको छ। अनि जुन कुरा परमेश्वरलाई स्थापना गरेको छ त्यही कुरालाई रद्द अथवा निकाल्न कोसिस गरिरहेको छ। अर्कै कुरा हामी देख्न सक्छौँ, जस्तै अहिले परिवारलाई धेरै प्रभाव परेको छ। जुन केटा अथवा केटीहरू चाहिँ उनीहरू अलिकति बढी ढिलो भनेको बढी फर्किने विवाह गर्नलाई। अनि उत्पत्तिको पुस्तक 1 अध्यायले स्पष्ट हामीलाई देखाउँछ, लोग्ने अथवा पुरुष चाहिँ एक्लै रहने असल कुरो होइन। अनि व्यवस्थाको पुस्तक 6 अध्याय हामीलाई के सिकाउँछ, आमा र बुवाले आफ्नै छोराछोरीहरूलाई पालन गर्नुपर्ने हो, विवाहितहरूलाई छोराछोरीहरूलाई पालन गर्नुपर्ने हो अनि सिकाउनु पर्ने हो। तर दुःखको कुरा के छ, जुन मान्छेले प्रायःजसो विवाह गर्नलाई ढिलो गर्छन्, उनीहरू ल मलाई प्रार्थना गरिरहेको छु अनि साँच्चै यो परमेश्वरको इच्छा मेरो जीवनको लागि हो, त्यही कारणको लागि बढी ढिलो विवाह गर्दैनन्। प्रायःजसो उनीहरूको प्रेरणा विवाहमा ढिलो गर्नलाई के छ, उनीहरू एक व्यक्तिसँग समर्पित हुन मन लाग्दैन, उनीहरू डेटिङ गर्ने मन लाग्छन् अनि धेरै गर्लफ्रेन्डहरू अथवा धेरै बोयफ्रेन्डहरूलाई राख्न मन लाग्छ। अनि त्यही एउटा अविवाहित जीवन जुनैमा मजा हुन्छ, उनीहरूको सोच त्यही हो। अनि त्यही कारण उनीहरू विवाह गर्नेमा ढिलो गर्छन्। तर वास्तविकमा त्यो के हो त? त्यो स्वार्थपन हो। अनि धेरै मान्छेले के भन्छ, म विवाह गर्छु जब सबै आर्थिक कुराहरू मसँग छ, जब हरेक कुरा सिधा छ, हरेक कुरा पर्फेक्ट अवस्थामा छ, त्यसपछि म विवाह गर्छु, जब म हरेक कुरामा व्यवस्थित बनाउन सक्छु। हो, योजनाहरू विवाह गर्नेलाई राम्रो हो, होइन? एउटा असल जागिर पाउने अनि जुन तरिका तपाईँको आफ्नै परिवारलाई टाम्न सक्नुहुन्छ अथवा पालन गर्न सक्नुहुन्छ, त्यो एउटा राम्रो बानी हो। तर सम्झनुहोस्, हामी एउटा एकदमै पर्फेक्ट वातावरणलाई विवाह बनाउनको निम्ति हामी एकदमै परिश्रमी गर्न सक्छौँ। तर यदि हामी परमेश्वरको इच्छालाई पालन गर्दैनौँ भने त्यो सबै व्यर्थै हो। अब हामी भजन सङ्ग्रह 127 भजनलाई हेरौँ। यसरी लेखेको छ, परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पालै व्यर्थमा जागो बस्दछ। हेर्नुहोस् त, यदि परमेश्वरले हाम्रो घरलाई बनाउनु न भने, परमेश्वरले हाम्रो परिवारलाई निर्माण न भने, हामी व्यर्थमा हामी परिश्रम गरिरहेको छौँ। अनि परमेश्वरको इच्छा के छ? बच्चा पालन गर्नलाई पहिला विवाहित हुनुपर्ने हो। के त्यो भनेको यदि मान्छेले अविवाहित रूपमा एउटा बच्चा जन्माएको छ, भविष्यमा त्यो स्त्री चाहिँ एउटा असल आमा अथवा एउटा असल व्यक्ति हुन सक्नुहुन्न त होइन नि। अवश्य नै परमेश्वरले त्यो स्त्रीलाई अनि त्यो यदि अविवाहित रूपमा त्यो दुईजनालाई त्यो बच्चालाई पालन गरेका छन् अथवा जन्माएका छन्, पश्चाताप गरेर परमेश्वरले त्यही परिवारलाई आशिष दिन सक्नुहुन्छ। अथवा यदि त्यो स्त्री चाहिँ एउटा अविवाहित रूपमा एक्लै भएर आफ्नै छोरा अथवा छोरीलाई पालन गर्न चाहनुहुन्छ, पालन गर्नुपर्छ, त्यही अवस्था आइपुगेको छ भने अवश्य नै परमेश्वरले त्यसमा बदली गर्न सक्नुहुन्छ अनि आशिष दिन सक्नुहुन्छ। तर परमेश्वरको पहिला अनि सबभन्दा उत्तम इच्छा हाम्रो लागि के छ? विवाहितको रूपमा बच्चा पालन गर्ने हो। आजकलको समाजमा हाम्रो बच्चाहरूले आफैलाई पालन गरिरहेका छन्। हामी त्यसलाई देख्न सक्छौँ। जब बच्चाहरू स्कुलबाट आउँछन्, मम्मी अनि ड्याडी, आमा र बुवा चाहिँ घरको बाहिर हुन्छ अनि कोही पनि घरमै छैनन्। अनि अहिले टिभी अनि इन्टरनेट चाहिँ हाम्रो बच्चाहरूलाई पालन गर्दैछन्। कहिलेकाहीँ म 4, 5, 6, 7, 8 वर्षको उमेर भएको बच्चाहरूलाई घरमा एक्लै देख्छु। त्यही अवस्था हुनु हुँदैन। त्यो भनेको आमा र बुवाहरूलाई साँच्चै उनीहरूको जिम्मेवारी बच्चाहरूको लागि त्यागेका छन्। अनि यी बच्चाहरू जसै आफैलाई पालन गर्दैछन्, जब उनीहरू अलिकति उमेरमा बढेको छन्, 13, 14, 15 वर्ष पुग्नेछन्, 18 वर्ष पुग्नेछन्, अनि उनीहरूको आमा र बुवालाई आदर गर्न मन लाग्दैनन् अथवा आज्ञा पालन गर्न मन लाग्दैनन्। त्यसपछि आमा र बुवालाई चक्क पर्छ, अनि मेरो छोरा मेरो छोरी कसरी यस्तो भएको छ, उनीहरू अचम्म मान्छन्। यदि हाम्री सानो उमेरमा अनि ठुलो उमेरमा हाम्रो बच्चाहरूबाट आदर अनि आज्ञा पालन पाउन चाहन्छौँ भने हामी सानो उमेरमा उनीहरूलाई कसरी आज्ञा पालन गर्ने हामीले सिकाउनु पर्ने हो। हामी उनीहरूलाई तालिम दिनुपर्ने हो। फेरि हाम्रो मुख्य खण्डको 1 र 2 पद हामी हेरौँ। हे नानीहरू हो, प्रभुमा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहित पहिलो आज्ञा हो। यो जुन शब्द यहाँ लेखेको छ नानी अथवा नानीहरू, यो जसै शिशुहरूको लागि मात्र होइन, तर यो सब बच्चाहरूको विषयको बारेमा हो। मात्रै सानै मात्र होइन, तर ठुलो पनि। जुन बच्चाहरू अथवा नानीहरूले परमेश्वरको आज्ञालाई बुझ्न सक्छन्। अनि हामीले सम्झन सक्छौँ, यदि हामी प्रस्थानको पुस्तकलाई हामी अध्ययन गर्छौँ भने यो आज्ञा आफ्ना बाबु आमाको आज्ञा पालन गर्ने अनि आदर गर्ने परमेश्वरबाटको एउटा 10 आज्ञाहरूमध्ये एउटै आज्ञा हो। अब हामी हितोपदेशको पुस्तक 1 अध्यायको 1 पदलाई अध्ययन गरौँ। दाउदका पुत्र इजरायलका राजा सोलोमनको हितोपदेशहरू, यिनीहरूद्वारा मानिसले बुद्धि र शिक्षा जानुन्, समझका वचनहरू बुझुन्। अहिले यो हितोपदेशहरू के को लागि? ज्ञान अनि बुद्धि पाउनलाई। अनि कोबाट थियो? यो त बुवाबाट थियो। अनि हामी अर्कै हितोपदेशहरूलाई हामी हेर्न सक्छौँ, 8 र 9 हामी हेर्न सक्छौँ। यहाँ लेखेको छ, हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि ती तिम्रो शिरका लागि शोभाको गहना र तिम्रो गलाका लागि हराहरू बन्नेछन्। यहाँ यो शिक्षा बुवाबाट, आमाबाट एउटा बच्चाको जीवनमा अति आवश्यकता छ, अति महत्त्वपूर्ण छ। 10 पदमा हामी हेर्न सक्छौँ त्यो एउटै अध्यायमा, हे मेरो छोरा, पापीहरूले तिमीहरूलाई फुसाए भने तिनीहरूको कुरा मान्न तिमी राजी नहो। हामी अहिले के गरेको छौँ? कति धेरै आमा र बुवालाई हाम्रो बच्चाहरूलाई उनीहरूको साथीहरूको हातमा हामी शिक्षा पाउनलाई हामी सुम्पिदिएको छौँ। तर वास्तव हाम्रो बच्चाहरूको साथीहरूले उनीहरूलाई सिकाउनु हुँदैन। त्यो हाम्रो जिम्मेवारी हो, आमा र बुवाको जिम्मेवारी हो। यहाँ आमा र बुवाले उनीहरूको छोरालाई कुन चेतावनी दिनुभएको छ? असल साथीहरूलाई चाहनु, जुन साथीहरू पापमा लाउन मन लाग्छ भने उनीहरूबाट टाढा रहनु है। त्यसकारण आमा र बुवा, तपाईँको छोरा र छोरीहरूको साथीहरू को को छन्, कस्तो खालको मान्छेसँग हिँड्दैछन्, विचार गर्नु। अनि त्यही अनुसार तपाईँको छोरा छोरीहरूलाई कस्तो खालको सम्बन्ध राख्नेको विषयको बारेमा आमा र बुवालाई सिकाउनु पर्छ। अब हामी यो हितोपदेशको पुस्तक 3 अध्यायलाई पल्टाउँ। 1 पद, हे मेरो छोरो, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरो आज्ञा पालन गरोस्। 4 अध्याय पल्टाउनुहोस्। हामी 1 देखि 4 पदलाई अध्ययन गरौँ। हे नानीहरू हो, बाबुको शिक्षा सुन र समझ के हो सो जान ध्यान देऊ, किनभने म तिमीहरूलाई असल शिक्षा दिन्छु, मेरो अर्तीलाई नत्याग, किनकि म पनि मेरो बाबुको छोरा थिएँ, मेरो आत्माको दृष्टिमा कोमल र एकमात्र प्रिय थिएँ। अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरो वचनहरू पक्रेर राखोस्, मेरो आज्ञाहरू पालन गर र बाँच। यही विषय हामी सबै पवित्र शास्त्रमा हामी देख्न सक्छौँ। हाम्रो आमा र बुवा, हाम्रो बुवाको आज्ञाहरूलाई पालन गर्ने, त्यसलाई आफ्नै मनमा राख्ने यो त महत्त्वपूर्ण कुरो हो। जुन आमा र बुवाले साँच्चै परमेश्वरबाटको शिक्षा उनीहरूको बच्चालाई सुम्पिदिन्छन्। अनि यो बुद्धि चाहिँ अनुशासनको साथ साथमा उनीहरूले राख्यो। हितोपदेशको पुस्तक 12 अध्यायको 1 पद, जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ पशुस्त्र हो। अब हाम्रो बच्चाहरूलाई हामी शिक्षा दिन्छौँ अनि त्यसको साथ साथै के छ? हप्कीहरू, होइन? 13 अध्यायको 1 पद, बुद्धिमान छोराले बाबुको शिक्षा सुन्छ र गिला गर्नेलाई हप्की पनि सुन्दैन। त्यसपछि 15 अध्यायको 5, मूर्खले आफ्नो बाबुको शिक्षालाई तुच्छ तान्छ, तर जसले हप्की मान्छ ऊ समझदार हो। सो जब हामी शिक्षा दिन्छौँ, हाम्रो बच्चाहरूलाई पनि अनुशासनमा राख्ने महत्त्वपूर्ण छ। अनि अनुशासन गर्ने तरिकाहरू छन्। कतिपटक हामी आमा र बुवालाई हेर्छौँ अनि उहाँहरू मात्रै रिसमा उहाँहरूको छोराछोरीहरूलाई पिट्ने अनि अनुशासन गर्ने आउँछ। म एउटा सानो शिक्षा बच्चालाई अनुशासनमा राख्नेको बारेमा म दिन चाहन्छु। रिसले तपाईँहरूको बच्चाहरूलाई नहानुस्, नपिट्नुहोस्। हामीले यसको सट्टामा हामी के गर्न सक्छौँ? जब हाम्रो बच्चाहरूमा हामी नराम्रो व्यवहार हामी देख्छौँ अनि अवश्य नै कहिलेकाहीँ त्यो नराम्रो व्यवहार देख्ने बित्तिकै हामी अलिकति रिसाउँछौँ होला मनमा। त्यही समयमा हामी आफै रिसमा बसमा राखेर अनि केही समय पर्ने, अनि त्यसपछि हाम्रो बच्चाहरूलाई हामी रोकाउँछौँ अनि हामी उनीहरूलाई सायद सँगसँगै बस्छौँ अनि त्यसपछि हामी उनीहरूलाई व्याख्या गर्छौँ उनीहरूको गलत, उनीहरूको परमेश्वरको विरोधको पाप के थियो अनि कारण किन हामी त्यही व्यवहारलाई त्याग्नुपर्छ, हामी उनीहरूलाई व्याख्या गर्न सक्छौँ। अनि त्यसपछि व्याख्या गरिसकेपछि एउटा दण्ड अथवा एउटा अनुशासन दिने मिल्छ। अनि त्यसको लागि हामी जसै जुनसुकै ठाउँमा हान्ने। मैले देखेको छु कति धेरै आमा र बुवाहरू उनीहरूको बच्चालाई चकचकी गर्ने बेलामा अथवा नराम्रो व्यवहार गर्ने बेलामा उनीहरू तुरुन्तै बच्चालाई समातेर अनि मुखमा हान्छ, टाउकोमा हान्छ, विभिन्न जुन जुन ठाउँमा उपलब्ध छ त्यही ठाउँमा हान्छ। त्यस्तै हुनु हुँदैन। त्यसले बच्चाहरूलाई मात्र रिसाउने अनि हान्ने बानी सिकाउँछ। यसको सट्टामा हामी उनीहरूको साथमा हामी बस्छौँ, व्याख्या गर्छौँ उहाँहरूको गलत के छ अनि त्यसरी किन त्यसलाई त्याग्ने राम्रो हो। अनि त्यसपछि सानो बच्चाहरूलाई हामी त्यस पछाडिपट्टिमा हामी अलिकति पिटाइदिन सक्छौँ। दुख्छ तर बढी दुख्दैन, चोट पुर्याउँदैन। अनि उनीहरू मात्रै एउटा तालिम दिने हो। अनि ठुलो भएपछि त्यो त आवश्यकता छैन, किनकि उनीहरू तालिम लिएको छ अनि बुझेका छन्। अनि हामी उनीहरूसँग बसेर परमेश्वरको वचनबाट हामी उनीहरूको व्यवहारको बारेमा हामी शिक्षा दिन सक्छौँ। अब बच्चाको विभिन्न बढ्ने समयहरू छ अथवा जीवनको क्षेत्रहरू छ। येशू ख्रीष्टको जीवनमा हामी हेर्न सक्छौँ, येशू ख्रीष्ट पनि बच्चा हुनुहुन्थ्यो। लुकाको पुस्तक 2 अध्यायको 52 पद। अनि येशू बुद्धिमा, दिलडोलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। अब यहाँ हामी चारवटा क्षेत्र जीवनको हामी बच्चाको जीवनमा हामी हेर्न सक्छौँ। बुद्धिमा बढ्ने, त्यो भनेको एउटा मानसिक अथवा मनमा भएको बुझ्नेको क्षमता। सो जे कुरो उनीहरू सानोलाई बुझ्छन्, उनीहरू त्योभन्दा बढी उमेर बढिसकेपछि त्यो बुझ्न सक्छन्। त्यसपछि उनीहरूको बौद्धिक रूपमा, उनीहरू बौद्धिक अथवा शारीरिक रूपमा उनीहरू बढ्छन्, त्यो भनेको उनीहरूको फिजिकल क्यापेसिटी अथवा बौद्धिकको क्षमता। अनि त्यसपछि तेस्रो कुरो चाहिँ परमेश्वरको अनुग्रहमा, त्यो एउटा आत्मिक क्षमताको बारेमा हो। त्यसपछि चौथो कुरो चाहिँ मान्छेहरूको अनुग्रहमा, मानिसको अनुग्रहमा, त्यो भनेको उनीहरूको सामाजिक अथवा सोसल क्षमता हामीले हेर्न सक्छौँ। आमा र बुवाले यसको हरेक जीवनको क्षेत्रमा सहयोग गर्नुपर्ने हो। ज्ञान र बुद्धि दिनेमा, बौद्धिक रूपमा बढाउनेमा, परमेश्वरको बारेमा सिकाउनेमा र समाजमा कसरी काम गर्नेको विषयको बारेमा सिकाउनेमा। दुर्भाग्यवश कतिचोटि आमा र बुवाको सोच के छ, भौतिक रूपमा बढाउने पुग्छ, त्योभन्दा बढी मैले गर्नु पर्दैन। तर वास्तविकमा यदि हामी एउटा असल र इमान्दारी आमा र बुवा हुन चाहन्छौँ, यी सब चारवटा क्षेत्र हाम्रो बच्चाहरूको जीवनमा हामी हेरविचार गर्नुपर्ने हो। अनि बच्चाहरूको जिम्मेवारी के हो त? आज्ञा पालन गर्ने हो। यहाँ जुन शब्द हाम्रो मुख्य खण्डमा आज्ञा पालनको लागि हामी पाउँछौँ त्यो हपकाओ। हपकाओ भनेको आमा र बुवाले बोलेको शब्दलाई समर्पण गर्ने हो। तर किन? अब हामी हेर्छौँ एक पदमा, किनकि यो उचित छ। यो उचित छ। अङ्ग्रेजीमा because it's right. यो उचित छ। परमेश्वरको दृष्टिमा यो उचित छ, त्यही कारण गर्ने। त्यसपछि अर्कै कारण दिन्छ दुई पदमा, आफ्नो बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। सो अब यहाँ आदरको कुरा आउँछ, प्रतिज्ञाको आज्ञा हो भनेको प्रतिज्ञासहित परमेश्वरले यदि हामी यो गर्छौँ, उहाँ हामीलाई एउटा प्रतिज्ञा दिनुहुन्छ, उहाँ हाम्रो यस पृथ्वीको आयु लामो बनाउनुहुन्छ। तर आदर भनेको यहाँ मात्रै जसै बाहिरी रूपमा आदर गर्दैन, बाहिरी रूपमा आदर गर्ने अथवा देखावटी रूपमा आज्ञा पालन गर्ने होइन। यो हाम्रो बेहोराको बारेमै छ। कस्तो खालको बेहोराले म मेरो आमा र बुवालाई समर्पण गर्दैछु? के रिसले, कि भित्री मनमा घृणा गरेर, कि भित्री मनमा उहाँले केही पनि जान्नुहुन्न, मलाई जान्छ, होइन? त्यो त बेठिक किसिमको आदर हो। बाहिरी रूपमा गर्ने अनि हुन्छ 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 भने अनि त्यसपछि घरबाट बाहिर यसको उल्टो गर्ने अथवा मनमा गनगन गर्ने हो। यो हाम्रो भित्री मनको विषयको बारेमा पनि छ। अनि जब हामी यस्तै मनसाथ हाम्रो आमा र बुवालाई असल बेहोराले आज्ञा पालन गर्छौँ र आदर दिन्छौँ, त्यसपछि परमेश्वरले केही प्रतिज्ञा दिनुहुन्छ, उहाँ हामीलाई यस पृथ्वीमा एउटा लामो आयु थपिदिनुहुन्छ। यदि हामी हाम्रो आमा र बुवालाई आदर गर्दैनौँ, आज्ञा पालन गर्दैनौँ भने हामी परमेश्वरको विरुद्ध पाप गर्दैछौँ। अनि पापको ज्याला के हो त? मृत्यु हो। तर खुसीको खबर के छ? येशू ख्रीष्ट त्यो ज्याला तिर्नु भएको छ। अनि यदि हामी उहाँमाथि विश्वास गर्छौँ, हामी मुक्ति पाउँछौँ। के तपाईँ आजकल एउटा बच्चा भएर आफ्नै आमा र बुवालाई पालन गर्ने अप्ठ्यारो भएको छ? सायद तपाईँ पवित्र आत्माको भरपुरीमा हिँडिरहनु भएको छैन होला, अथवा यदि सायद तपाईँले मुक्ति पाउनु भएको छैन। मेरो आशा के छ, आजको वचनद्वारा दुवै आमा र बुवालाई र बच्चाहरूले असल शिक्षा अनि उत्साहित पाएका छन्। पवित्र आत्माले भरपुर भएको परिवार अति राम्रो कुरा हो, अति आनन्दित कुरा पनि छ। त्यसलाई हामी बचाउँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको लागि अनि यस वचनको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। कृपया हाम्रो बच्चाहरूलाई सहायता गर्नुहोस् आफ्नै आमा र बुवालाई आज्ञा पालन गर्नेमा र आदर दिनेमा, मात्रै बाहिरी रूपमा होइन, देखावटी रूपमा होइन, तर भित्रै मन असल बेहोरालाई गरेर आमा र बुवालाई आदर दिनेमा सहायता गर्नुहोस्। र कृपया हामीलाई जस्तै आमा र बुवाहरू, हामीलाई असल आमा र बुवा हुने अनि आज्ञा पालन गर्ने कसरी सिकाउने हामीलाई ज्ञान र बुद्धि दिनुहोस्। यी समयको लागि हामी धन्यवादी छौँ। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
एउटा मुक्ति पाइसकेको परिवार हौ भने हाम्रो परिवारमा पवित्र आत्माको भरपुरी भएको परिवार कस्तो हुनुपर्छ र हाम्रो परिवारहरूको चालचलन कस्तो देखिनुपर्छ? हामी आशा गर्छौँ धेरै मात्रामा परमेश्वरको वचनबाट ज्ञान पाउनुभएको छ र अझै सुन्न अनि सिक्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि शान्ति तिमीलाई टाइप गरेर सर्च गर्न सक्नुहुन्छ, अथवा इमेल गर्न चाहनुहुन्छ भने admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।